इगो छ। दुर्गेश पनि आफूलाई काजी सम्झिन्छन्। त्यसकारण अब पल शाह त आफै भिक्टिम छन्,
किन गर्नु?
हजुर
उनका फ्यान फलोवर्स छन्, उनी त पीडित मान्छे भनेर आफूलाई भनिरहेका छन्।
अर्को कुरा
यता प्रहार गर्ने माथि उहाँले उजुरी दिनुभयो त?
हजुर।
दिनुभयो छैन नि। हो, यहीँनिर शङ्काको सुई घुमाए।
ए बाबा, दुर्गेश थापा।
रूपमा स्ट्रङ हुनुहोस्। पल शाहले आफ्नो बहिनीको विवाहमा सहज सम्बन्ध होला भन्ने म चाहिँ अनुमान गर्दिनँ। अपसोच र खेद व्यक्त गरेको छु र कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि यो रियल घटना हो भने दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अर्को कुरा, जुत्ता प्रहार गर्ने माथि उहाँले उजुरी दिनुभयो त?
हजुर।
दिनुभयो छैन नि। हो, यहीँनिर शङ्काको सुई घुमाए।
ए बाबा, दुर्गेश थापालाई त जुत्ता प्रहार गरे होइन, अब तिनका साथी होइन पल शाहलाई चाहिँ अहिलेसम्म जुत्ता प्रहार गरेको देखिएको छैन कि होइन?
किन गर्नु? पल शाह त आफै भिक्टिम छन्, उनका फ्यान फलोवर्स छन्, उनी त पीडित मान्छे भनेर आफूलाई भनिरहेका छन्।
हजुर।
यद्यपि मैले पल शाहजीलाई पनि एउटा सुझाव दिएको छु, तपाईँ कन्सर्ट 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 भनेर हिँड्नु हो भने तपाईँलाई सञ्जय दत्त जस्तै नियति हुन्छ नि। तपाईँ कानुनी रूपमा स्ट्रङ हुनुहोस्। मुद्दा फाइल
तर अहिले उहाँ बिजी हुनुहुन्छ सुटिङमा, पूजा सार्कीको सुटिङमा बिजी हुनुहुन्छ उहाँ पल शाह अहिले।
सुन्नुहोस्, फाइल रिओपन भएको छ सर्वोच्चमा।
हजुर।
लडतर कुरो होइन, कानुनी कुरालाई अनदेखा गर्यो भने भोलि ठुलो दुर्घटना हुनसक्छ। त्यस कारणले गर्दाखेरि कानुनी पोजिसन स्ट्रङ गराउनुपर्छ भन्ने मेरो यो सुझाव तपाईँहरूको भिडियो मार्फत जाओस्।
अब चाहिँ दुर्गेश थापा र पल शाहको चाहिँ मिलन होला कि नहोला कुनै सर?
मलाई जहाँसम्म लाग्छ, अब जातीय कुरो गरेको होइन, राजा साहेब बाबु साहेब एकजना ठकुरी, उहाँको आफ्नो खालको इगो छ। दुर्गेश पनि आफूलाई काजी सम्झिन्छन्। त्यसकारण अब सहज उही हिजोकै सम्बन्ध भयो भने चाहिँ दुवैजना महात्मा सरह महान रहेछन् भनेर सोचौँला, इख नलिने होइन।
दुवैजनाले माफी माग्नु पर्यो होइन?
महात्मा जस्तो महात्माले इख लिँदैन नि त। तपाईँले जति अपमान गरे पनि तपाईँलाई कहिले पनि उसले बदला लिँदैन कि त्यो महात्मा लेभलमा हुनु पर्यो। यसै पनि कलाकार इमोसनल हुन्छ, त्यति होलान् भन्ने मलाई लाग्दैन।
त्यसो माफी चाहिँ कसले लिनु पर्यो?
अब अब सुन्नु,
पल शाहले दुर्गेशलाई दिने कि दुर्गेशले पल शाहलाई माफी?
म सिलसिलेवार रूपमा आउँछु। होइन भने सहज सम्बन्ध उही हेलो हाई काहीँ भेटेको बेला बोल्यो भने, म त अहिले सुन्दैछु बोलचाल पनि छैन अरे उनीहरूको, होइन?
छैन छैन।
बिहामा पनि निम्ता आएनन् पल शाहले आफ्नो बहिनीको विवाहमा।
हो हो,
सहज सम्बन्ध होला भन्ने म चाहिँ अनुमान गर्दिनँ। भयो भने राम्रै हुन्छ। अब माफी माग्ने कुरो अब यो हाम्रो कन्सर्नको कुरो होइन, उनीहरूको प्राइभेट कन्सर्नको कुरो हो।
माफी। हजुर। कसले गल्ती गर्यो होइन तपाईँलाई यसो?
मलाई जहाँसम्म लाग्छ दुर्गेश थापा आफैले गएर पलजी, पल भाइ, भाइ नै होला उमेरमा अथवा दाई होला के होला, जे हुनुभएको अब मिलेर जाउँ यार, अब यस्तै हो, के गर्ने, सरी सरी भने पनि नभने पनि अब उनीहरू कसरी व्यक्त हुन्छन् त्यसरी जानु उपयुक्त हुन्छ।
हजुर। सरी यार होइन?
किनभने आखिर एक वर्ष जेल त पल शाह थुनिया हो नि त, त्यो घटना त त्यहाँ भएको छ नि त, अडियोहरू आएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, हिजोका परम मित्रहरू परम शत्रु हुन सक्छन्। हिजोको परम शत्रु झोलाभरि टाउको लिएर आउनु, झोलाभरि पैसा लानु भन्नेहरू मिलेर बरु सरकार चलाउन सक्छन्। तर कलाकारिता फिल्डका बिग इनिमीहरू एक अर्कासँग गला मिलाएको दुर्लभ घटना छ। करिश्मा मानन्धर र प्रकाश थापाको ऐतिहासिक जो कहानी छ, बुढो बाघ कहलिएका महान निर्देशक प्रकाश थापाले जिन्दगीभरि करिश्मा मानन्धरज्यूलाई एउटा कुरामा माफ दिनु भएन भन्ने कुरा छ। त्यो सन्तान फिल्मको क्रममा यो धेरै तपाईँहरू जन्मिनु अगाडि, तपाईँको बुवा आमाको प्रेम हुनु अगाडिको कुरा हो यो, होइन?
हो, 25-26 वर्ष अगाडि होइन?
त्यस कारणले गर्दाखेरि 25 कहाँ भ्यायो त, 43 साल भने आज हो, होइन?
30 ए धेरै भयो, 40।
त्यस कारणले गर्दाखेरि यहाँ रूपक बाहेक कोही पनि जन्मिएको थिएन होला त्यतिखेर। ल, यही भन्न चाहन्छु, धन्यवाद।
हस्, thank you so much.
म कहाँ 43 सालमा म कहाँ जन्म्यो?
हो र तपाईँ पनि पछाडिको भनेपछि म बाहेक कोही पनि जन्मिएको रहन्छ।
म त 50 सालतिरको 48।
Thank you.
Thank you so much.